With a paid-up capital of 5.2 billion and a life insurance fund exceeding 81 billion rupees, it serves more than 1.5 million active policyholders nationwide. Backed by 125 plus branches, 15,000 plus agents, and a strong digital platform. National Life empowers lives while promoting women's leadership and creating over 20,000 jobs. Recognized for excellence, committed to growth, this is National Life Insurance Company Limited. With over 38 years of trusted service, National Life Insurance is Nepal's leading life insurer.
Nepali सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आइपुग्नु भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। मित्रहरू, तालीका कुनै कमी नगर्नु होला। आदरणीय महानायकलाई म मञ्चमा आउन अनुरोध गर्दछु र उहाँलाई स्वागत गरिदिनुको लागि यस नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका सिइओ सरलाई अनुरोध गर्दछु। र राजेश सरलाई मञ्चमा आइदिनुको लागि अनुरोध गर्दै आदरणीय सिइओ सरले उहाँलाई स्वागत गर्नुहुनेछ। तालीमा कमी नगर्नुहोस्।
अरूलाई सुन्नु प्रयास गर्नु।
जोरदार ताली मित्रहरू, हामी सबैको माझ महानायक राजेश हमाल हुनुहुन्छ।
DSP Arjun Kumar.
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे।
धन्यवाद आदरणीय राजेश हमाल सरलाई अगाडि ड्यासमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
शङ्कर।
यथावत छ के तर मौसमको गडबडीले के जनाउँछ भने कता कता तपाईँहरूको क्षेत्र यसका व्यवहारिक पक्षलाई पनि औँलाउन म बिर्सिँदैन। र जीवनको सत्य र व्यवहारिक पक्ष भने के हो भने एउटा ल्याटिन शब्दमा छ के, दुईवटा शब्द छ। एउटा आमोर फाटी भन्छ। आमोर फाटी भनेको जीवन जिउने क्रममा भाग्यमा के आउँछ, कस्ता कस्ता कुराहरू आइहाल्छ, त्यो हाम्रो अधीनमा पनि हुँदैन, हाम्रो नियन्त्रणमा पनि हुँदैन। त्यो कुराहरू अचानक पनि आउन सक्छ र त्यो जीवनको सत्य पाटो हो। र अर्को मोमेन्टो मोरिस भन्छ। मोमेन्टो मोरिस भनेको लाइफको डेथ चाहिँ नि निश्चित छ। त्यो दुईवटा पाटोले नै हाम्रो जीवनलाई चाहिँ नि निर्देशित गरिरहेको हुन्छ कि कता कता जिउने क्रममा के आइपर्छ त्यसको पनि कुनै निश्चितता हुँदैन। र सबभन्दा ध्रुव सत्य त के हो भने लाइफको फेरि अन्तिम बिन्दु पनि आउँछ। तर जीवन त खालि यसैमा मात्रै चाहिँ मान्छे रुमल्लिएर डुबेर त जीवन जिउँदैन। तर यो दुईवटा रियालिटीलाई चाहिँ नि कता न कता आफूले चाहिँ नि मनन गर्छ। त्यो मनन गर्नु भनेको एकदमै जीवनलाई व्यवहारिक रूपमा चाहिँ सञ्चालित गर्नु पनि हो। मलाई लाग्छ तपाईँहरूको पाटो त्यही नै हो। चुनौती, विभिन्न किसिमको अवरोहहरू चाहिँ आइपरिहाल्छ, जुन चाहिँ हाम्रो नियन्त्रणमा पनि हुँदैन, हाम्रो अधीनमा पनि हुँदैन। हामीले त खालि त्यसको लागि कुनै न कुनै हिसाबबाट 100% त हामी गर्न सक्दैनौँ, तर कुनै न कुनै हिसाबबाट आफूलाई प्रिपेयर गर्ने हो, आफूलाई तयारी राख्ने हो। तपाईँहरूले सायद आफ्नो क्लाइन्टहरूलाई चाहिँ नि सम्झाउनु पर्दाखेरि यही नै सम्झाउनुहुन्छ होला, होइन? अहिले त जीवन राम्रै गइरहेछ, जीवन हँसी खुसी नै गइरहेछ, तर जीवनका अनिश्चितता त छ। त्यसको लागि कुनै न कुनै हिसाबमा व्यक्ति चाहिँ नि 100% नभए पनि एउटा प्रिपेयर्डनेस चाहिँ हुनुपर्छ भन्ने कुरामा नै यहाँ लागि परिरहनुहुन्छ। र यहाँको जुन क्षेत्रमा यहाँ व्यक्तिहरू हुनुहुन्छ, यहाँको र हाम्रो कलाकारितामा त्यति फरक पनि छैन है।
कता कता तपाईँ पनि अलिअलि आफ्नो चाहिँ कलाकारिता नै पस्किनुहुन्छ, हामी पनि आफ्नो कलाकारिता नै पस्किन्छौँ। व्यक्तिले चाहिँ नि कहीँ न कहीँ त्यसलाई अवलोकन गरिसकेपछि आफ्नो जीवनको सत्यता पत्ता लगाउन चाहिँ मद्दत गर्छ। त्यो साहित्यले पनि गर्छ, कविताले पनि गर्छ। हाम्रा चलचित्रहरू जतिसुकै अतिरञ्जित र मनोरञ्जनात्मक भए तापनि कहीँ न कहीँ त्यसले चाहिँ केही न केही पाटोहरू चाहिँ दर्शकलाई चाहिँ दिइरहेको हुन्छ। त्यस कारण कला, साहित्य, गीत सङ्गीतको चाहिँ त्यो सशक्तता छ, त्यो एउटा फोर्स छ। नत्र त जीवन, हिजो एकजना व्यक्तिले सोधेको थियो, सिनेमा किन चाहिन्छ र समाजमा, सिनेमाले के योगदान दिन्छ र समाजमा भन्ने कुराहरू पनि आइरहेको थियो। मैले भने जीवनको त खासै एउटा ठोस अर्थ त छैन। त्यस कारण पनि होला कि व्यक्ति पछि चाहिँ जीवनको विभिन्न अर्थहरू आउँछ। कोही व्यक्तिलाई तपाईँले जीवन के हो भनेर सोध्नुभयो भने व्यक्ति पछि नै त्यसको विभिन्न परिभाषा दिएर आउँछ। कसैले यात्रा भन्छ, कसैले सङ्घर्ष भन्छ, कसैले जीवन एउटा जिउने पद्धति हो भन्छ, कसैले होइन यो जीवन एउटा वरदान हो भन्छ। तर यसको ठोस परिभाषा त छैन। त्यो ठोस परिभाषा नहुनुको कारण के हो भने यसको खासै ठोस परिभाषा छँदै छैन। जीवन यही हो भनेर हामीले ठम्ब्याउनै सक्दैनौँ। आउँछौँ, हुर्किन्छौँ, उफ्रिन्छौँ, अनि बिस्तारै सेलाउँछौँ, अझ अझ सेलाउँदै जान्छौँ, सिधै हुँदै जान्छौँ अनि विलिन हुन्छ। जीवन त त्यही नै हो। अहिले हामी यहाँ बसिरहेछौँ। यो होटेल सायद अर्को 50, 60, 70, 80 वर्षपछि पनि रहिरहन्छ होला। तर 80 वर्षपछि फेरि यस्तै किसिमको ग्यादरिङ भयो भने तपाईँ हामी कसैलाई पनि त्यो 80 वर्षको ग्यादरिङले सम्झिनेवाला छैन। हाम्रो उपस्थिति पनि यहाँ कुनै किसिमको चाहिँ महत्त्व पनि राख्नेवाला छैन 80-90 वर्षपछि। त्यस कारण जीवन भनेको त यही त हो। तर के हो भने फेरि वरदान हो किन भनिन्छ भने जीवन रहिजानेसम्म चाहिँ नि जीवनलाई चाहिँ नि एउटा सही ढङ्गबाट, एउटा उत्पादनशील ढङ्गबाट प्रोडक्टिभली लाने त हाम्रो जिम्मेवारी हो। अन्तिम रूप चाहिँ के हो र हाम्रो हातमा पऱ्यो भने त्यसलाई हामीले धुलो बनाइदिन्छौँ, हामीले गहुँ दिन्छौँ, गहुँलाई मुछिदिन्छौँ, त्यसले अर्को एउटा।
हरियो देउराली पूजेर ढुङ्गाको धारा धारामा देउता देउताकै संसार टाढा टाढा हरियो वन देउराली पूजेर। देउता पनि बेच्छन्, जङ्गल पनि बेच्छन्, फेरि देउराली पनि बेच्छन्। यही पाराले त मान्छे मान्छे बेच्छन्। बेचिसके छैन, बेचिसके। धर्म कर्म जिम्मा राखी देउता बेच्छन् पैसाको लागि, आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो, पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो युगको पानी राम्रो,